अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली चियाको भारत निर्यातमा देखिएका समस्या लगायत चिया उद्योगलाई प्रवर्धन र प्रोत्साहन दिने विषयमा सक्दो पहल गर्ने विश्वास दिलाउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रादेशिक चिया समन्वय समिति कोशी सहित झापा र इलामका चिया उत्पादक संघका प्रतिनिधिले बुधबार दिएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले औपचारिक र अनौपचारिक दुवै संयन्त्रबाट समस्याको समाधानमा पहल गर्ने बताउनु भएको हो। उहाँले नेपाली चियाको उचित बजार प्रवर्धन र विस्तारमा ध्यान दिन उद्यमीलाई सुझाव दिनुभयो। प्रादेशिक चिया समन्वय समितिका अध्यक्ष आदित्य पराजुलीले चिया निर्यातबाट वार्षिक 6 अर्बको विदेशी मुद्रा स्वदेश भित्रिँदै आएकोमा हाल भारत सरकारबाट नेपाली चियालाई अनिवार्य भारतीय अक्सन लिलामी प्रतिक्रिया मार्फत मात्र आयात गर्ने नीतिगत व्यवस्था हुन लागेकोले यसबाट नेपाली उद्यमीलाई मार पर्ने विषयमा प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण गराउनु भएको हो। ती संस्थाले नेपालमै अक्सन लिएर लिलामी प्रक्रिया केन्द्र सञ्चालन, नेपाली चियालाई दिने निर्यात अनुदान तत्काल उपलब्ध गराउन र चिया बगान क्षेत्रमा सहज विद्युत आपूर्ति र महसुलको प्रबन्ध गर्नुपर्ने लगायत माग प्रधानमन्त्री समक्ष राखेका हुन्।